छ एभोकाडो है, यसको पनि मजाले फुल खिलेको रहेछ हो। योपालि अब कति फल्छ यसको हेर्नुहोस् है, यी फुलहरू जति बेसी फुल फुल्यो त्यति नै बेसी अब राम्रो फल दिन्छ हो। अब पोहोर त असिनाले ढुट्टो बनाएको थियो, योपालि चाहिँ कस्तो हुन्छ है, अब फलेपछि फेरि म तपाईँहरूलाई देखाउने छु। यहाँ पनि छ हो। मेरो घर चाहिँ एभोकाडो फार्म भन्दा पनि हुन्छ यहाँ चाहिँ, किनभने पुरा छ हाम्रोमा चाहिँ पुरा रोपेको छ हो एभोकाडो। यो पनि त्यसकै रुख हो, यो पनि हो। अन्त पाइनएप्पल पनि छ हो, एउटा दुइटा फल्छ तर मिठो हुन्छ यो चाहिँ, गुलियो हुन्छ हो। नो केमिकल्स है, नो पेस्टिसाइड्स एडेड। ए कम्ती रोपेको छ पाइनएप्पल चाहिँ। ए यहाँ पनि हेर्नुहोस् है, यहाँ पनि फलिरहेको छ, फुलिरहेको छ हो। ए यो डल्लै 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 एभोकाडो हो गाइज, तपाईँहरू हेर्नु सक्नुहुन्छ यो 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 है। अन्त यहाँ पनि छ है निम्बु, निम्बुको एउटा बोट चाहिँ यहाँ पनि छ हो, यसले पनि दामी फल्छ निम्बु चाहिँ। हाम्रो घरको वरिपरि चाहिँ नि एभोकाडोले नै भरेको छ गाइज, हेर्नुहोस् है। ऊ पर परतिर पनि हो, उयो परतिरकोहरू सबै एभोकाडै हो। यहाँ हेर्नुहोस् है, यहाँ मजाले फुलेको छ हो। अब असिना परेन भने चाहिँ यो सबै फुल रहन्छ, असिना पऱ्यो भने चाहिँ आधी चाहिँ जान्छ गाइज, आधी चाहिँ बस्छ हो। अन्त हाम्रोमा चाहिँ एभोकाडो चाहिँ पुरा छ, रोडको साइडै साइड डिलै डिल है, बारीको डिलै डिल रोपेको छौँ हामीले चाहिँ। ए यहाँ हेर्नु सक्नुहुन्छ गाइज, मजाले फुलेको छ है झरझुट्टै। एक असिना आयो भने चाहिँ तर आधी उधी चाहिँ जान्छ गाइज हो। हामीले के गर्नु, बजारमा बसेर असिना आयो भने वाउ मजा आयो त भन्छ नि, बस्तीमा चाहिँ तर सबै सखाप पारिदिन्छ असिनाले हो। सो बस्तीको मान्छेहरू चाहिँ प्रे गर्छ असिना नआओस् भनेर हो। ए यो डल्लै एभोकाडो है, वरिपरि हाम्रो घरको वरिपरि अझै यहाँ पनि छ पर पर पनि, यहाँतिर पनि सबै हामीले रोपेको छ। फुल पनि मजाले खिलेको छ योपालि चाहिँ। अब यति छ है, असिना चाहिँ नपरिदियोस्। हाम्रो घर चाहिँ डल्लै हरियो परियो रुखपातले भरिएको छ है साथीभाइ हो। ल यहाँ हेर्नुहोस् है,